गियर्सहरू छ सबै। सो आज चाहिँ म यो चाहिँ मेरो पार्ट हो। सो let's go now, हामी एबी रोड जाउँ है त। प्रताप दाई त्यहाँ आइपुग्नु भएको छ। सो अब हामी त्यहाँबाट चाहिँ अनि ट्रेन लिएर जान्छौँ फेरि है, Elizabeth line. Okay, let's go. Summer लागेछ यार, ज्याकेट पनि गर्मी भएर उकालेर बस्नु पऱ्यो अब बस्नु। पसिना आएछ यार भित्र त यार। जस्तै यो सेतो सेतो फुलहरू होइन, चेरी फुल के भन्छ कि त्यसलाई, ब्लोसम भएर कस्तो राम्रो देखेछ कि बाटोहरू सबै। म चाहिँ अहिले ट्रेन स्टेसनमा छु होइन, जताततै ट्रेनै ट्रेन छ। खास हामी ट्रेनमा जाने भनेको थियो उता के भन्छ एल्डरसट पनि, अनि आज फेरि ट्रेनको स्ट्राइकहरू छ यहाँ, ट्रेन स्ट्राइकहरू चाहिँ टन्नै भइरहेको छ होइन, ट्रेनको स्ट्राइक छ। सो त्यही भएर चाहिँ हामी हेज गएर चाहिँ अब ओमकार दाईसँग त्यहाँबाट चाहिँ गाडीमा जाने हो। सो आज ट्रेनमा जाने प्लान चाहिँ क्यान्सल भयो। अब फर्किने बेला पनि दाइसँग फर्किने होला सायद, अनि एलिजाबेथ लाइन नै लिएर आउने होला यसबाट। म चाहिँ अहिले ट्रेन स्टेसनमा छु अनि प्रताप दाईलाई कुर्दैछु। प्रताप दाई चाहिँ उताबाट ग्रेभजेन्डबाट आउँदै हुनुहुन्छ। अब दाई आएपछि चाहिँ ट्रेन चढेर जान्छौँ हामी है। त्यो प्रताप दाई चाहिँ चट्टा त चस्मा लाएर आएर रहेछ। आज त चस्मा लाएर आउनु भएको तपाईँ नि।
बल्ल पाएँ पावर चस्मा।
हामी चाहिँ अहिले हाइस एन्ड ह्यालिङटनमा आइपुग्यौँ। अब यहाँबाट चाहिँ एकछिनमा ओमकार दाईलाई भेटेर अनि यहाँबाट निस्किन्छौँ हामी। हाम्रो ओमकार दाई। हँ? दाइ त आज गक्सक्स ढल्काएर हिरो हराउनु रहेछ त। हेलो दाइ, के छ हालखबर?
Long time no see.
आज त दुला जस्तै बनेर आउनु भएको छ तपाईँ त।
दुला हो।
हामी हेजबाट चाहिँ एल्डरसटको लागि हाम्रो जर्नी सुरु गऱ्यौँ। पछाडि प्रताप दाई, अगाडि हाम्रो आजको बेहुला ओमकार दाई।
बेहुलै हो। तर्सिन्छ अहिले पछि जसले पनि बधाई छ, बधाई छ भनेर।
ए अँ, त नि बधाई छ।
बधाई छ, बधाई छ।
युकेको भेडा। यस्तो दामी यार यो बाटो।
त्यो
हामी चाहिँ अब टक्क एल्डरसट छिर्यौँ होइन। दाइ, त्यो एल्डरसटको इन्ट्रोडक्सन दिनु न अलिअलि।
अल्डरसटमा धेरै नेपालीहरू छ। Aldershot is called mini Nepali.
Mini Nepal.
Mini Nepali town.
Mini Nepali town.
यहीँ हो नेपालको फुटबल हुने।
कहाँ?
कहिले अप्रिल 13 कि कहिले रे फुटबल हुने, नेपाल भर्सेस को रे? कहाँ, Nepal versus England C team. यहाँ चाहिँ नि फुटबल।
यहाँभित्र? यो स्टेडियम हो यो?
अँ, सानो स्टेडियम हो, अल्डरसट एफसी।
यो चाहिँ गुम्बा।
बिसिसी युके गुम्बा।
बिसिसी युके गुम्बा। नेपालको फ्ल्याग नि राख्नुपर्ने यार।
छ।
देखिएन। कतिचोटि हेर्दा तपाईँ एल्डरसट आएको?
म त 100 time.
More than 100 times. दाइ चाहिँ एल्डरसटको लोकल बासिन्दा जस्तै भइसक्यो रहेछ यार।
थाहा छैन अन्त, कति कति नयाँ नयाँ रेस्टुरेन्ट खोलिसकेको छ। तिमी गोर्खा कप आऊ भने थाहा हुन्छ क्या।
कहाँ हो?
गोर्खा कप एकचोटि अब मेमा गोर्खा कप हुन्छ। त्यो बेला जसरी नै आऊ। ट्रेन अँ, ट्रेन सबैभन्दा राम्रो बिगेस्ट मेला, गेट टुगेदर।
यहीँ एल्डरसटमै हुन्छ?
अनि त्यहाँ ब्लग
एक्लै त कहाँ हुन्छ नि, कि निको दाइ आउनु पऱ्यो कि तपाईँ आउनु पऱ्यो?
होइन, बुढी सुढी सब लिएर आउने। मेला लाग्छ कि फुटबल टुर्नामेन्ट प्लस मेला। साथी भेटघाट गर्ने सहिलो। यो मेन बजार त भित्र हो क्या, यो त बाहिर हो।
ल हामीले चाहिँ टक्क आफ्नो सामानहरू, क्यामेरा गियर्सहरू होइन सब निकाल्यौँ। अनि आजको पार्टी चाहिँ यहाँ एम्पायर ब्याङ्केटिङ एन्ड हलमा। अब चट्ट भित्र गएर भिडियो खिच्न सुरु गर्नुपर्छ। यो चाहिँ एल्डरसट है गाइज, एल्डरसट युके। यो चाहिँ यहाँको आजको हल डेकोरेसन चाहिँ राम्रो रहेछ, वाइड छ हल पनि। अब चट्ट फोटो चाहिँ राम्रो आउँछ यहाँ चाहिँ। यो चाहिँ हाम्रो गियर्सहरू, यो अनि त्यो हाम्रो भिडियो फोटोको गियर्सहरू हो यिनीहरू चाहिँ। अब म चाहिँ यहाँ गिम्बल क्यालिब्रेट गर्छु है। हाम्रो आजको ब्राइड एन्ड ग्रुम। म चाहिँ भिडियो खिच्दै थिएँ, त्यही भएर अलि धेरै भिडियोहरू चाहिँ लिन पाएन मोबाइलबाट है। हाम्रो दाइ पुरा भिडियो खिच्दै बसिरहेको छ। निको प्रताप गुरुङ, ओमकार गुरुङ। यो चाहिँ हल हो है, मजाको छ। यो चाहिँ बार, यो चाहिँ अब खाना खानु पऱ्यो। अब एकछिन चाहिँ भोक लाग्यो, लास्ट भोक लाग्यो। ओहो, टाइम पनि कति भयो आज, थुप्रो भइसक्यो टाइम त। लास्ट भोक लाग्यो होइन। हाम्रो चाहिँ अब लन्च टाइम। निको दाईको इन्स्टा 360ले केही गर्छ जस्तो छ हौ आज,
सधैँ हुन्छ,
केही गर्छ होला।
सधैँ गर्छ।
हामी चाहिँ अब जस्तै खाजा खाने। ओमकार दाई चाहिँ व्यस्त छ पुरा फोटो खिच्नुमा। हामी चाहिँ अब जस्तै खानुपर्छ है। एउटा फाइदा चाहिँ त्यही हो, नेपाली बिहेहरूमा आएको चाहिँ नेपाली फुडको क्रेभिङ भयो भने चाहिँ यताको नेपाली बिहेमा आयो भने चाहिँ जस्तै खान पाइन्छ नेपाली फुड। फाइदाको कुराहरू चाहिँ नेपाली फुड, सेलरोटी। यहाँको समोसा चाहिँ सानो हुन्छ है, यो समोसा। चिउरा, अचार, विङ्स, मटन। मलाई किन हिजो अस्तिबाट नेपाली फुडको क्रेभिङ भएको थियो भनेको त यस्तरी खानु रहेछ र पो। दामी मिठो छ। यो दाइले चाहिँ डाइटिङ गरेको होइन, अनि बिहेहरूमा जाँदाखेरि फोटोसुटहरूमा जाँदाखेरि चाहिँ दाइले त्यो दिनको लागि चाहिँ क्यान्सल गर्छ कि डाइटिङ है।
डाइटिङ होइन, जे नै खान्छु मैले,
गफ हान्दिएको थियो
पोषण मात्रै हो।
वेडिङ मजाले चलिरहेछ है, मान्छेहरू टन्नै आइरहेको छ अहिले चाहिँ। हाम्रो दाइ एकदम फोटो खिच्नमा बिजी भइरहेछ पुरा। Wedding is going on. मान्छेहरू कति धेरै आएको अहिले त यार।
यस्तो व्यस्त युकेको व्यस्त जीवनमा पनि समय निकालेर हाम्रो यो रिसेप्सन पार्टीमा आइदिनु भएकोमा पनि आभार व्यक्त गर्दै धन्यवाद।
यहाँ दुईवटा क्यामेरा, यहाँ एउटा क्यामेरा, यहाँ एउटा क्यामेरा। यो चाहिँ लमजुङ आमा समूह है, लमजुङ आमा समूह, नेपाली कल्चरल डान्स। अब चाहिँ खाना खाने बेला भयो बल्ल। मलाई त डेन्जर भोक लाग्यो।
ल अब त रक्सी खानुपर्ने हो, रक्सी खानुपर्ने हो अब त।
रक्सी खानु मन लाग्छ?
कहाँको खाना बस्ने?
अँ, अब चाहिँ खाने हो।
जाऊ, रक्सी लिएर आऊ।
के जिन टोनिक?
होइन।
कहाँ, त्यहाँबाट मागेर ल्याउनु नि।
विस्की खाने हो नि।
म त खानु विस्की त। यो चाहिँ ककटेल पार्टी डान्स हुँदैछ यहाँ अहिले चाहिँ। हाम्रो चाहिँ प्रोग्राम चाहिँ सकियो है। अब हामी एकछिन यहाँ ल, आजको हाम्रो भ्लग चाहिँ यहीँ सकियो। अब हामी घर जानलाई निस्केको हाम्रो चाहिँ। ओके, अब see you next vlog. See you, have a good day. र हाम्रो यहाँको फोटो भिडियो हेर्नलाई चाहिँ हाम्रो इन्स्टाग्राम र फेसबुक पेजमा हेर्नु होला।